तर भयो के भन्दाखेरि अन्तिममा लाउने बेलामा अन्तिममा के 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 फन्डा निकाल्थ्यो, ओहो यिनीहरू त हामीलाई त झन् खतरा हुने भयो, त्यहाँ त डेन्जर हुने भयो भन्ने खालको एक खालको भाष्य त्यहाँ सिर्जना भयो।
मिलन लिम्बूलाई सिध्याए जस्तै होला नि त नि।
अब त्यो मिलन लिम्बूले एउटा रासोपामा गएर उम्मेदवार भइरहेछ। अब कता के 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 अब फन्डा आयो त्यो नाम नलिउँ, त्यो कुरा भन्नु पनि हुँदैन, त्यस्तो कुरा मलाई त्यस्तो शब्द आउँदैन पनि, त्यो भन्नु पनि मलाई मन लाग्दैन। त्यो कुरा आएर हो त्यो त भनेको त्यो कुरा आयो।
त्यो माओवादी कार्यकालको उहाँलाई त्यो फन्डा निकाल्थ्यो।
अब आएर के भयो भन्दाखेरि ती व्यक्तिहरूमा त समुदायमा त एक खालको तरिकाले तपाईँको चाहिँ नि एक खालको तरङ्ग पैदा भयो। अब अन्तिममा गएर युज यतापट्टि, अन्तिममा गएर अन्तिममा अर्कोतिर।
विरक्त लाग्दो चाहिँ के बनाइदियो भने नि, आज संसारभरिलाई चाहिँ एउटा मजदुर जन्माउने देश भनेर चाहिँ यहाँको काङ्ग्रेजीहरूले, यहाँको कम्युनिस्टहरूले, यहाँको तपाईँको चाहिँ माओको क्रान्ति गरेर सुन्दर नेपाल बनाउँछु भने झुटो सपना देखाउनेहरूले है त्यो इमान्दारीपूर्वक काम गर्दै आएको थियो भने नि सायद आज यो मजदुर जन्माउने देश होइन, संसारभरिको तपाईँको नागरिकलाई सुख, शान्ति, आनन्द होइन, त्यो खुसी दिने एउटा चाहिँ एउटा एक टुक्रा संसारको एउटा टुक्राको रूपमा चाहिँ नेपाल परिचित हुन्थ्यो होला होइन। त्यो भएको कारणले गर्दाखेरि आपन्न गरौँ, विश्वास गरौँ, अब देश बन्छ, अब देश बन्नुपर्छ। यो देशमा पटक पटक हामी हार्यो, अब जित्नुपर्छ। र सबैलाई फेरि अन्तिममा भन्न चाहन्छु, देशबाट बिरानो हुनेहरूलाई यो मेयर हर्क साम्पाङको नेतृत्वमा बनेका र तपाईँको जस तमाम तपाईँको मजदुर र यहाँको चाहिँ श्रमजीवीहरूको मेहनत परिश्रममा बनेका यो श्रम पार्कमा आएर चाहिँ एउटा देशलाई अनुभूति।
दर्शक मित्रहरू, यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ। आज अन्तर्राष्ट्रिय श्रम दिवस, यही अवसर पारेर फेरि पनि श्रम संस्कृति पार्कमा घुमघामको क्रममा हामी सम्पूर्ण मिडियाहरूको माझ यस्ता व्यक्तिलाई हामीले पाएका छौँ कि उहाँसँग कुराकानी गर्नको लागि हामी पहिला उहाँबाटै हामी परिचय गर्छौँ, त्यसपछि हामी कुरा थालनी गर्छौँ। सम्पूर्ण मिडियाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हामीले भन्नुभन्दा पनि पहिला तपाईँले नै परिचय दिनु न।
अब परिचय भन्दाखेरि म आर्यन मङ्गोल, सामाजिक सञ्जालमा अलिकति परिचित, यति हो भने हस्, धन्यवाद।
हजुर, त्यति भएपछि बुझिहाल्नुहुन्छ।
हजुर।
तपाईँहरू श्रम संस्कृति पार्कमा हुनुहुन्छ।
हजुर।
आज संयोगले अन्तर्राष्ट्रिय श्रम दिवस पनि हो। यति बेला तपाईँहरू भन्दाखेरि इलाम जिल्लाको उपनिर्वाचन सकिएर आउँदै हुनुहुन्छ। हामी इलाम जिल्लाको उपनिर्वाचनको अलिकति थोरै कुरा कोट्याउँदै यता यसो डाइभर्ट गरौँ न। उपनिर्वाचन सकिँदै गर्दाखेरि, सम्पन्न भइसक्दाखेरि त्यहाँ पहिचानवादी भनिएका हाम्रा उम्मेदवार डकेन्द्र सिंह थेगिम तेस्रो स्थानमा पुगेको छ।
हजुर।
यसलाई कसरी लिनुभएको छ? कसरी तेस्रो स्थानमा भयो? सामाजिक सञ्जालमा अथवा अलिकति विश्लेषकहरूको आधारमा मान्ने हो भने उहाँ त विजय हुन्थ्यो भन्ने दाबी पनि गरेको थियो। अर्कोतिर कसरी विजय हुन्छ भन्ने कुरा भन्दाखेरि 41 घटकले समर्थन गरेको छ। अर्को फेरि विश्लेषण, अर्को कारण भन्दाखेरि चाहिँ कोशी प्रदेश नामाकरण गरिसकेपछि अब चाहिँ यहाँका आदिवासी जनजाति, भूमिपुत्र, राई, लिम्बू लगायतहरूले चाहिँ अब सम्पूर्ण भोट दिइसकेपछि जित्छ भन्ने दाबी गरिसकेको थियो। तपाईँको विश्लेषण के छ? किन हारियो, किन जित भएन?
हिजो हामीले एउटा चाहिँ नि एनालाइसिस गऱ्यौँ, 65% तपाईँको चाहिँ नि मत त यहाँ त खसारेको छन्। यहाँ हाम्रो मतहरू चाहिँ नि कस्तो भएको छ भन्दाखेरि एक त तपाईँको चाहिँ 35% मतले विभाजन भएको छ, जता पनि गएको छ, कोही 5%, 10%, 15%को हिसाबले विभाजन गरेर तपाईँको लगिएको छ। अनि हाम्रो एक तरिकाले मेजोरिटी छैन। अर्को कुरो के देखिन्छ भन्दाखेरि उहाँहरू मेजोरिटी पपुलेसनले लाउने आरोप भनेको तपाईँको चाहिँ नि यो जति पनि अब अरू यहाँको भनौँ न होइन, अरू मेजोरिटी नभएका मानिसहरूले चाहिँ नि गर्ने क्रियाकलाप राजनीतिमा गर्ने भनेको फेरि जातीय ट्याग लगाइहाल्ने होइन। अब त्यो जातीय ट्याग लागिरहँदाखेरि के छन् भन्दाखेरि एउटा फेरि मान्छेको वंशानुगत नेचर पनि हुन्छ क्या, फेरि कति कुराहरू बोल्नुपर्ने कति कुरा बोल्नु नपर्ने कुराहरू नि हुन्छन्। अब मान्छेले के छ भने मनमा मेरो आयो बोलिदिए भन्छ मान्छेले, तर त्यो बोलिसकेपछि मान्छेले त्यसले त खतम पार्छ नि त। तपाईँले मनमा राख्नुहोस् भने केही फरक परेन, तर जब निकाल्नुहुन्छ त्यसले खराब पार्छ नि मान्छेलाई। जस्तो मैले खाएँ, खानेकुरा खाएँ, मलाई हजम गरेँ, पचाएँ, मलाई डाइजेस्ट गरेँ, ठिक भयो, तर भमिट गरिदियो भने त घिनाउँछ नि त मान्छे त। अनि हाम्रो मनमा के भन्दाखेरि के बोल्नुपर्ने, कुन ठाउँमा के बोल्नुपर्ने छैन। अब त्यहाँनिर के हुन्छ भने खुला खुल्ला तपाईँको चाहिँ नि त्यहाँनिर गाली गुलजका कुराहरू आउँछन्। कुनै समुदायलाई, कुनै जातिलाई इङ्गित गरेर तपाईँको जब मान्छेले गाली गलौज गर्न थाल्छन् त्यो व्यक्तिहरू झन् साह्रो चिडिने नै भयो कि डिजाइनै अनुसार त्यो खालको हाम्रो चाहिँ नि आमसभाहरू भएको थियो कि मलाई घरिघरि अलिकति डाउट पनि लागेको थियो। यसरी नबोल्नुहोस्, यो विषयलाई नबोल्नुहोस्, हामी उत्पीडन सबैजनाको यो देश हो, हाम्रो देश हो, हामीलाई सबैलाई चाहिएको देश हो, यहाँ सबैजनाको चाहिँ नि सम्मान अस्तित्व छ, सबैजनाले हामीले आफ्नो अस्तित्वलाई सबैले यहाँनिर स्थापित गर्नु पाउनुपर्छ। यो सबैजनाको यहाँ आर्य समुदायको नै हो, मङ्गोल समुदायको नै हो, मूलवासी यहाँ सबैजनाको समुदायको एक समान अस्तित्व छ भनेर बुझाउन नसकेर 0%मा आर्य समुदायको मतै नआउनु एउटा यो दुःखद कुरा रह्यो। धेरैजना आर्य समुदायको मत पनि आउने क्रम त थियो नि त होइन, किन हामीसँग त आर्य समुदायका साथीहरू जस्तै तपाईँको चाहिँ नि के अरे हाम्रो के अरे स्वागत नेपाल भयो, अनि तपाईँको यहाँ हाम्रो डम्बर खतिवडा के अरे यहाँ हाम्रो इटरीबाट हुन्छ नि उहाँ लगायत हाम्रो चाहिँ के अर्को थुप्रैजना युग पाठक जस्ता लगायतका विभिन्न समुदायका उहाँहरू आर्य खस आर्य समुदायका साथीहरूले पनि यो कुराहरूलाई त बुझाउँदै त आउनु भएको थियो।
युग पाठक
तर भयो के भन्दाखेरि अन्तिममा लाउने बेलामा अन्तिममा के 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 फन्डा निकाल्थ्यो, ओहो यिनीहरू त हामीलाई त झन् खतरा हुने भयो, त्यहाँ त डेन्जर हुने भयो भन्ने खालको एक खालको भाष्य त्यहाँ सिर्जना भयो।
मिलन लिम्बूलाई सिद्ध्या जस्तै होला नि त नि।
अब त्यो मिलन लिम्बूले एउटा रासोपामा गएर उम्मेदवार भइरहेको छ। अब कता के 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 अब फन्डा आयो त्यो नाम नलिउँ, त्यो कुरा भन्नु पनि हुँदैन, त्यस्तो कुरा मलाई त्यस्तो शब्द आउँदैन पनि, त्यो भन्नु पनि मलाई मन लाग्दैन। त्यो कुरा आएर हो त्यो त भनेको त्यो कुरा आयो।
त्यो माओवादी कार्यकालको उहाँलाई त्यो फन्डा निकाल्थ्यो।
अब आएर के भयो भन्दाखेरि ती व्यक्तिहरूमा त समुदायमा त एक खालको तरिकाले तपाईँको चाहिँ नि एक खालको तरङ्ग पैदा भयो। अब अन्तिममा गएर युज यतापट्टि अन्तिममा गएर अन्तिममा अर्कोतिर गरिदियो। अब हाम्रो मान्छेहरूलाई के छ भने जसो भने त्यसै हुन्छ, ल यस्तो यस्तो यिनीहरूले द्वन्द्व ल्याउला के के ल्याउला, निषेधित खालको तपाईँको परिस्थितिहरू पनि ल्याएर आयो कि अन्तिममा। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरू पर्याप्त बुझाउनु नसक्नु। अनि ग्राउन्डमा सबभन्दा ठुलो कुरो तपाईँले अघि भन्नुहोस् त, भोट त ग्राउन्डमा हुन्छ, कराएर मात्रै त हुँदैन। हामीले त्यो जानकारी गरायौँ, आयौँ, सबै कुराहरू गरायौँ, हामीले गर्न सक्ने कुराहरू ती कुराहरू थिए हामीले गरायौँ। तर भलै ग्राउन्ड लेभलको तपाईँको चाहिँ भोटरसम्म बुझाउन त हामीले सकेनौँ। अब भोटरलाई हजुर आमा बोजू हजुरले केमा भोट लाउनु भयो भन्दाखेरि नानी हामीले त 84मा त भोट लाउँछु पाउँछ पाउँदैन, तर हामीले त यता घाममै लाउनुपर्छ भनेर हामी त घाममा लगाइसक्यौँ भनेर भन्नुहुन्छ। अब किन घाममा लाउनु भयो? अब हामीलाई त यस्तै हो, हेर्नुहोस् अहिले भत्ता दिएको छ हाम्रो पार्टीले सबै कुरा गर्दै आएको छ होइन। अब होइन भनेदेखि अब त्यो होइन भन्नु नि मिल्दैन। फेरि धेरैजना साथीहरूले एमाले खुवाएको हो र भन्छन्, बुझ्नेले बुझिँदा त त्यसरी अब के गर्ने, त्यो बुझाउनको लागि त हामी जानु पर्थ्यो त्यहाँ होइन भनेर त फेरि, अनि हामी होइन भनेर बुझाउनलाई हामी सकिनौँ, फेरि दुःख लाग्दो कुरो त्यहाँ छ।
हो नि, हो नि।
अनि अर्को कुरो के भनेदेखि चाहिँ अब त्यसरी बुझाएको खण्डमा राम्रो होइन आमा, यो त पार्टीले त दिएको होइन, यो त हाम्रो पैसाले हामीलाई काटेर चाहिँ अन्तिममा हामीलाई नै दिएको हो यो त भनेर उहाँहरूलाई बुझाउन नसक्नु हाम्रो कमजोरी भयो। अब अर्को कुरो बिचरा भर्खर उहाँको बाउ बितेको, अब त्यहाँ त फेरि बिचराको कुरा आयो फेरि होइन। अब मायाले संसार त चल्दैन फेरि एक हिसाबले गऱ्यो भने त होइन। अब यथार्थलाई कुरा त तोक्नुपर्ने हुन्छ, देख्दाखेरि त माया बस्यो प्रीति बस्यो भन्छ, तर भरे लास्टमा गएर यथार्थमा भरे चिज चाहिँ पुगेन भनेदेखि त त्यो त चल्दैन, स्थिति ठ्याक्कै त्यही भयो। अनि वृद्ध वृद्धमा त्यो भयो। अर्को कुरो के भन्ने नि, हरेक पार्टीले गएर 1.5 घन्टा 2 घन्टा हो कि भन्नुहोस् त मत हाल्नुपर्ने ठाउँमा गएर त्यो मान्छेलाई ल्याउनु पर्यो, गएर होइन लगाएर तपाईँको त्यो गाडीमा लगाएर ल्याउनु पर्यो, उसले उसको काम मर्छ, उसको लागि यसो अलिकति खर्च पानी पनि दिनु पर्यो, खर्च पानी दिने उनीहरू होइन। अब ल्याएर भोक लाग्छ फेरि टक्कसँगले मासु खान्छ कि बियर खान्छ कि रक्सी खान्छ कि जाँड खान्छ कि के खान्छ, त्यहाँ ल्याउनु पर्यो, खुवाउनु पर्यो, खुवाएर फेरि टक्कसँगले भोटको लिस्टहरू सबै मिलाएर भोट हाल्नु लाउनु पर्यो, हाल्नु लाएर फेरि तपाईँको के गर्नु पर्यो, घरमा फेरि थपक्क पुऱ्याइदिनु पर्यो समयमा होइन। ल हेर्नुहोस् त, अब यो सबै कुराहरू गर्न उनीहरू सक्षम छन्। अब अर्को कुरो मैले फेरि अर्को कुरो के भने अब पार्टीका जनप्रतिनिधिहरूलाई के छ भन्दाखेरि अब हाम्रो आर्यन सर एकछिनको लागि त्यहाँका वडा अध्यक्ष हुनुहुन्छ, मत त 500 प्राप्त गरेर ल्याउनु भयो। अब तपाईँले 500 भन्दा घट्यो भने त तपाईँलाई कारवाही गर्ने भनेपछि तपाईँको होसियत हुन्छ। अब गएर खुट्टा ढोक्नुपर्छ कि होइन, अनि खुट्टा ढोक्नुपर्छ कि नमस्कार गर्नुपर्छ, के गर्नुपर्छ?
हो, त्यो थ्रेट दियो नि त, थ्रेट दियो नि
आमा हजुरले दिनुभएको मलाई मत हो, थाहा छ मलाई, तर हजुरहरूले यति चाहिँ मलाई रोकिदिनु पर्यो होइन, तपाईँलाई परेको के चाहिन्छ, के सहयोग गर्नुपर्छ भन्ने कुराहरू आयो। अब स्वतन्त्र मान्छे खुल्ने कुरा आएन, खुल्यो भने भोलि गएर के हुन्छ त, गाउँमा बहिष्कार हुने सम्भावना छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि त्यस्तो बावजुद पनि फेरि होइन 11,000 भन्दा बेसी मत आउनु त फेरि not a joke. यसले त हामीलाई त फेरि के बनाइदिएको छ भन्दाखेरि अलरेडी विजय बनाइदिएको छ।
15 दिन ठुलो हो नि, हो नि।
यो 11,000 भनेको त 84मा त 11 त्यहाँ 33, तिनजनालाई मात्रै गर्नु 33,000 हुन्छ, अनि 11,000 जोड्दा त 44,000 हुन्छ क्या। जित त हामीले निश्चित निकालिसकेका छौँ, तर यति मात्रै हो, हामीले सबैजनालाई समेटेर जाने हाम्रो सोच चाहिँ यस्तो खालको होइन, सबैजनालाई अँगाल्ने खालको, सबै समुदाय सबै जात सबै धर्म संस्कार संस्कृतिको राज्यले संरक्षण गरिनुपर्छ, सबैको दायित्व हो, कसैले कसैको अधिकार आफ्नो प्राप्तिको लागि लिन्छु भन्दा कसैको अधिकार खोज्नु पनि होइन, त्यो भन्ने कुरालाई सबै कहाँ बुझाउनु पर्यो नि त, तब मात्रै एउटा समाज राम्रो बन्छ। अघि भन्नुभयो दिगो शान्ति विकास बिना राज्य विकास फेरि तपाईँको चाहिँ नि विकासको सम्भावना नै छैन। त्यही भएर त्यो खालको परिवेशलाई हामीले ग्राउन्ड रियालिटीसम्म मतदाता अर्थात् मत अधिकार दिनेसम्म पुर्याउन सक्नु पर्थ्यो। त्यो चिजहरूमा हामी धेरै कमी भयौँ, त्यस कारणले गर्दा पनि अलिकति हामीले चुनावमा धक्का खाएको पनि हुनसक्छ। तर यसको मतलब फेरि हामीले बुझाएको पनि छौँ, फेरि बुझ्नेले त बुझ्नुभएको छ, तीको ती पनि उहाँले बुझ्नुभएको थियो क्या। त्यही मैले एउटा इक्जाम्पल दिइराखेँ, तपाईँहरूलाई थाहा छ, हजुर थाहा छ, यो सूर्यले तपाईँलाई के गर्छ माथि के थाहा छ थाहा छैन, उहाँले राजनीतिको अर्थै थाहा छैन। अधिकार भनेको के हो, पहिचान भनेको के हो, भूगोल के हो, इतिहास के हो त उहाँलाई खासै थाहै छैन। उहाँले त सिर्फ जानेको छ त्यहाँ भोट हाल्नु जाने छ, किनभनेदेखि त त्यो सबैभन्दा जीवनकालको सबैभन्दा महत्त्वपूर्ण समय कहाँ उहाँले त्यो पार्टीमा खर्चिनु भएको छ। र त्यो पार्टीमा खर्चेर त्यो पार्टीले तपाईँको चाहिँ नि भत्ता दिएको छ फेरि भनेर उहाँले बुझ्नु भएको छ। त्यो भत्ता खाएको झोकमा पनि पाप लाग्छ कि भन्ने छ फेरि, बडो अचम्म छ नि त। सहर बजारमा एउटा कुरो तपाईँलाई म रहस्यको कुरा बताउँछु। नेपालमा अहिले नयाँ पार्टी जन्म भयो होइन, नयाँ पार्टी भनेको नयाँ स्वतन्त्र आयो पहिला, अनि पार्टी पनि एउटा स्वतन्त्र आयो होइन। पहिला स्वतन्त्रले जितेको ठाउँ हेर्नुहोस् त कहाँ कहाँ जित्यो त भन्दाखेरि सबै जहाँ सहर एरिया छ, जुन शिक्षित एरिया छ त्यहाँनिर जित्यो क्या। किनभने त्यहाँको मान्छेले बुझाउनुलाई सहज भयो नि त, चाहे 5 वर्ष लागोस् 10 वर्ष लागोस्, विजय गर्नेहरूले त्यहाँ हेऱ्यो भने त्यो कुरालाई कन्भिन्स गर्न सक्यो। अब दोस्रो इतिहास, दोस्रो उयो हेर्नुहोस्, रासपा भन्ने पार्टी घन्टी पार्टी जन्म भयो, त्यसले कहाँ जित्यो त चुनाव हेर्नुहोस् त ल, सबै सहर एरिया मात्रै जित्यो। गाउँमा त उसले 10 करोड खर्च गरेर कहाँ खै कुन ठाउँमा त्यो पनि हार्यो क्या। भन्नु खोजेको गाउँहरूको स्थिति जस्तो बोल्दा देखिन्छ त्यो स्थिति छैन। यहाँ सामाजिक रूपमा चाहिँ सामाजिक अभियान त साथीहरूले मैले देखिरहेको छु, तथनाम त्यो ठाउँहरूको गाली गरिरहेको छ, त्यसो गर्नु हुँदैन। त्यो तपाईँ हाम्रो कमजोरी हो। जो गाली गर्दै हुन्छ नि तपाईँले त्यति गाली गर्ने सबैसँग तागत छ, ल्याकत छ भने गएर त्यहाँ मतदातासँग गएर तपाईँले बुझाउनुहोस् न, कोसिस गर्नुहोस्, त्यो तपाईँको लागि राम्रो हुन्छ। हावामा बोलेर गाली गर्नुहुन्छ जबकि उसले सुनेकै हुँदैन, त्यो सुन्दै नसुन्ने मान्छेले, त्यो हेर्दै नहेर्ने मान्छेलाई तपाईँले गाली गरेर के गर्नुहुन्छ? त्यो त जिब्रोको मजा भयो, दुई चारजना मान्छेले यसो हेर्छ, भ्युज आउँछ, पपुलारिटी हुने खालको हिसाबले त्यो काम नगर्नुको लागि पनि मेरो यही मिडिया मार्फत सबैजनालाई अनुरोध छ। र जे भयो राम्रोको लागि भएको छ, हाम्रो जित भएको हो त्यो। अब इक्जाम दिने हिसाबले स्कुल हो भने त तेस्रो स्थानमा भएर पास भएर क्लासमा चढेको हुन्थ्यो, तर अब राजनीति के छ भने प्रथमले गएर त्यहाँ प्रवेश पाउने हो, त्यो भएर प्रथमले त्यहाँ स्थान पाएको मात्रै हो। हामी त हारेको भनिँदैनौँ, फेल भएको पनि भन्दैनौँ, हामीले जितेका छौँ। 11-12 हजार मान्छेको हाम्रो चाहिँ मत उहाँहरूको चाहिँ हामीले भनौँ न उहाँहरूको मन जितेका छौँ, त्यो जितेका छौँ। त्यसलाई अब आउने दिनमा धेरै राम्रो बनाएर जान सक्छ। करिबन 10वटा वडा एउटा गाउँपालिका हामीले जितेका छौँ होइन। त्यसलाई नै राम्रो गऱ्यो भने आउने दिनमा त्यसले सबै रूपमा हामीले सफलता बनाउँछ भन्ने हामीलाई लागेको छ।
हामी अन्तिममा छौँ। जस्तो आर्यनजी, तेस्रो शक्तिको रूपमा भएको छ, अब यो शक्तिलाई क्याच गरेर आगामी दिनमा अब शक्ति बनाएर जाने योजना छ कि, हुन त अब समीक्षा गर्न बाँकी नै होला, 84को कुनै योजना छ कि फेरि पनि एकअर्काले तितर बितर गरेर आफ्नो तरिकाले लड्ने योजना छ कि होइन?
हजुर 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 हजुर।
तपाईँको व्यक्तिगत रूपमा बुझाइमा मैले त अब साथीहरूलाई मैले भनिसकेको छु, नाङ्ले पसलेहरू जबसम्म एक हुँदैन भन्दाखेरि साथीहरू नाङ्ले पसले भन्दाले रिसाउनु पनि भएको छ। म चाहिँ अझै पनि चिडाउन चाहन्छु, नाङ्ले पसलेहरू जबसम्म एक हुँदैन तबसम्म चाहिँ फेरि पनि यो तेस्रो शक्ति भइरहेको छ, यो तेस्रो शक्तिलाई चाहिँ क्याच गरेर चाहिँ पहिलो दोस्रो हुने सम्भावना छ। अब फेरि पनि मैले दोहोऱ्याएँ, यसलाई अब समीक्षा गरेर आगामी दिनमा जसपा, अब मङ्गोल भन्ने, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने यी शक्तिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ छोटो रूपमा भनिदिनुहोस् त, त्यसपछि हामी
अब यसमा ठुलो छलफल र बहस भइरहेछ। अब यसलाई अहिले यतिमै टुङ्गाउनु हुन्न भने हाम्रो कुनै एकदमै त्यसमा चाहिँ ताकेता रहन्छ र विगतमा आउने दिनमा तपाईँको जसरी हुन्छ यहाँको चाहिँ उत्पीडित समुदायहरू, मूलवासी मङ्गोल, नेपालको वर्तमान संविधान आदिवासी जनजाति भनिएका, खसारे भनिएका यी सबैलाई तपाईँको चाहिँ दिने चिज भनेर सुन्दर नेपाल निर्माण गरेर हो होइन। त्यो भएको कारणले गर्दाखेरि अन्य अहिले पहिचान कुराहरू छन्, अन्य धेरै कुराहरू छन्। त्यो भएको कारणले यो सबै कुराहरूलाई समेटेर एकताको पक्षमा त हामी आउँछौँ नै, हेर्नुहोस् आउनै पर्छ, त्योभन्दा विकल्प छैन। यदि सुन्दर नेपाल निर्माण गर्ने हो भने अब यही पार्टीभित्रको दलाल जित्ने, दलालहरूले देश बेच्ने, अब भ्रष्टाचार गर्ने, देश बिगार्ने, यही कन्डिसन रहने हो त मेरो भन्नु केही पनि रहेन। तर त्यसमा अब एकताको निम्ति र सङ्गठित बनेर चाहिँ अब कसरी हुन्छ राज्य सत्ता चाहिँ लिएर नेपालको जनसङ्ख्याको पूर्ण समानुपातिको आधारमा देशको हरेक संरचना प्रतिनिधित्व गराउनको निम्ति र त्यसको लागि एकताको निम्ति निरन्तर हाम्रो सङ्घर्ष जारी छ, सङ्घर्ष रहन्छ। र अन्तिममा म के भन्छु भने इलामको जो अघि उहाँले पनि सवाल उठाउनुभयो, धेरै साथीले गाली गर्नुभयो, गाली गर्ने औचित्य छैन, त्यसको एउटा भागीदार चाहिँ म पनि हुनुपर्छ। एउटा जिम्मेवारी त्यहाँ हामीले बुझाउन नसक्नु, गाउँ गाउँमा जानु नसक्नु, आम नागरिकसँग भलाकुसारी गर्न नसक्नु, अनि चाहिँ मतदानको चाहिँ अथवा चाहिँ उहाँको भोटको कति महत्त्व हुन्छ भनेर बुझाउन नसक्नु हाम्रो पनि समस्या हो नि, होइन र? हामी नेतृत्व भइसकेपछि त्यसको जिम्मा हामीले लिनुपर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी स्पेसल्ली म चाहिँ त्यहाँ धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ हाम्रो मेयर सरको टिम जानुभयो, अब मेयर साहबसँग चाहिँ पटक पटक चाहिँ अब हजुर आइदिनुपर्छ भन्ने मेरो पनि पर्सनली उहाँलाई चाहिँ आग्रह थियो र यहाँको टिम जानुभयो र देश विदेशबाट आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा चिन्तन मनन गरेर धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र स्पेसली मैले भुल्नै नहुने चिज चाहिँ त्यहाँ के भेटेँ भने त्यो गाउँको दूरदराजमा त्यहाँको युवाहरू हेर्नुहोस् है, अन्य पार्टीमा लाग्दै भने सायद होइन बियर खानु पाउँथ्यो होला, नयाँ नयाँ गाडी फेर्नु पाउँथ्यो होला, पैसाको बिट्टा बोकेर हिँड्नु पाउँथ्यो होला, होइन मजाले तपाईँ खानु बस्नु पाउँथ्यो नि त। तर त्यहाँको भोका नाङ्गा अधिकांश युवाहरू निस्वार्थ भावले चाहिँ मैले खटेको देखेँ क्या। त्यही भएको कारणले गर्दाखेरि विशेष गरी इलाम जिल्ला उपनिर्वाचन क्षेत्रको दुईको जो चाहिँ गएको वैशाखमा उपनिर्वाचन थियो, त्यसमा खट्ने तमाम युवा साथीहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र समग्र रूपमा देश विदेशमा सबैले प्रत्यक्ष अप्रत्यक्ष भूमिका निर्वाह गर्नुभएको छ, धन्यवाद। र हामी सबैले गाली चाहिँ नगरौँ, बरु गाली गर्ने नेतालाई गाली गर्ने, अब चाहिँ हेर्नुहोस् हामीहरूलाई गाली गर्ने हो, हामी अब नेता बनाउँदाहरूलाई क्या, म फर इक्जाम्पल एउटा मैले सामान्य एउटा चाहिँ अभियन्ताको हिसाबले मैले यहाँलाई भने यो त्यत्रो ठुलो मान्छे म पल्टेको होइन है, तर जिम्मेवार चाहिँ हामी जस्तो मान्छेहरूले लिनुपर्छ र त्यहाँ अब गाली गर्ने भने जनताले पनि त्यहाँको नेताहरूलाई हो क्या है। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
ल होइन, अब यो इलामको कुरालाई थाती राखेर तपाईँ यति बेला मेयर हर्क साम्पाङले तयार गरेको श्रम सस्कृति पार्कमा हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले तपाईँको भिडियोहरू पनि निकै हेरेँ।
हजुर
तपाईँ एमएनओको तर्फबाट अनि मेयर हर्क साम्पाङको समर्थक हुनुहुन्छ। यो पार्क घुम्दाखेरि अब उतातिरको कुरा बिर्सिएर है, अब पार्कमा केन्द्रित गर्छु।
हजुर
छोटो रूपमा तपाईँले 1-2 मिनट सिधै होला। यो पार्कमा घुम्दाखेरि हर्क साम्पाङको मूल्याङ्कन तपाईँ सायद पहिलोचोटि आउनुभयो होला है, पहिलोचोटि आएको अवस्थामा हर्क साम्पाङ अगुवाईमा गरिएको यो निर्माण कार्यहरू छ, विकास निर्माण कार्यहरू छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर, म पहिलोचोटि
छोटो रूपमा भनिदिनुहोस् न, अब त्यहाँदेखि हामी सिद्ध्याउँछौँ।
अघि पनि मैले भने आज यो देशको तमाम युवाहरू देशबाट बिरानो हुँदैछ। ती देश विदेशमा छरेर रहेका तमाम नेपाली नागरिक जसले देशको माया छ र बिरानो भएका ती तमाम तपाईँको नागरिकहरूलाई म के आह्वान गर्न चाहन्छु भने यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा र तमाम तपाईँको चाहिँ श्रमजीवीहरूको नेतृत्वमा चाहिँ यो चाहिँ योगदानमा बनेको चाहिँ यो संस्कृति तथा यो जुन पार्क छ यहाँहरू चाहिँ देश अनुभूति गर्नको लागि यहाँ आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, किन भन्दाखेरि अब यो देशमा मैले यहाँ आएर एउटा कुरो के अनुभूति गरेको छु भने नि, ओहो यो देशैभरिको चाहिँ भिर पाखोलाई यसो सुन्दर बनाइयो भने त संसारभरिको चाहिँ एउटा टुरिस्ट हब त नेपाल बन्ने रहेछ नि त, होइन? मलाई लाग्छ तपाईँको चाहिँ हाम्रो नेपालमा जो अहिले 1 करोड 5 लाखभन्दा बढी बेरोजगार छन्, ती कति नेपालमा छ कति बाहिर छन्, ती तमाम बेरोजगारलाई यहाँ रोजगार दिएर पनि चाहिँ विभिन्न संसारभरिको गरिब भएका मुलुक र बेरोजगार भएका चाहिँ नागरिकलाई यहाँ देशमा लिएर ठुलो रोजगार दिन सकिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि यस्तो चाहिँ अब हेर्नुहोस् न, यहाँ एउटा खोला छ, यो मलाई लाग्छ हाम्रोतिर खहरे भनिन्छ, खहरे भनेको चाहिँ विरक्त लाग्ने ठाउँ क्या, मरुभूमि भने जस्तै हेर्नुहोस् त्यो। अब मरुभूमि भनेको आफ्नो ठाउँमा छ, तर हाम्रोतिरको खहरे भनेको मरुभूमि सोसरै हो। र यस्तो भिर पाखोलाई यस्तो सुन्दर एउटा प्लेस, एउटा ठाउँ बनाउनु भयो। त्यो भएको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ जस्तो मैले विगतमा भनेको छु, मेयर हर्क साम्पाङ जस्ता, सन्दुक रुई जस्ता, चाहिँ महावीर पुन जस्ता व्यक्तिहरू यो देशका राष्ट्रपति भएर सुन्दर नेपाल निर्माण गर्नुपर्छ। र यो विशेष गरी चाहिँ यहाँ हेर्नुहोस्, यहाँ सबै चिज देखियो क्या, बिरुवा देखियो, फलफुल देखियो, थरी थरीका बोट बिरुवा देखियो होइन। अनि यो सबै चिज हेर्दाखेरि चाहिँ म बडो भावुक बनेको छु। सायद हामी सबैजना 75-76 वर्षको चाहिँ काङ्ग्रेजीको इतिहासमा, यत्रो 75, 76, 70 वर्षको चाहिँ एमा कम्युनिस्टहरूको चाहिँ इतिहासमा सायद उनी साँच्ची नै कम्युनिस्ट भइदिएको थियो भने नि आज सुन्दर नेपाल हुन्थ्यो क्या। हेर्नुहोस्, संसारभरिको मान्छे आज यो देशमा आउँथ्यो हेर्नुहोस्, तर आज विरक्त लाग्दो चाहिँ के बनाइदियो भने नि आज संसारभरिलाई चाहिँ एउटा मजदुर जन्माउने देश भनेर चाहिँ यहाँको काङ्ग्रेजीहरूले, यहाँको कम्युनिस्टहरूले, यहाँको तपाईँको चाहिँ माओको क्रान्ति गरेर सुन्दर नेपाल बनाउँछु भने झुट्टो सपना देखाउनेहरूले है त्यो इमान्दारीपूर्वक काम गर्दै आएको थियो भने नि सायद आज यो मजदुर जन्माउने देश होइन, संसारभरिको तपाईँको नागरिकलाई सुख, शान्ति, आनन्द होइन, अन्त खुसी दिने एउटा चाहिँ एउटा एक टुक्रा संसारको एउटा टुक्राको रूपमा चाहिँ नेपाल परिचित हुन्थ्यो होला होइन। त्यो भएको कारणले गर्दाखेरि आह्वान नगरौँ, विश्वास गरौँ, अब देश बन्छ, अब देश बन्नुपर्छ, यो देशमा पटक पटक हामी हार्यो, अब जित्नुपर्छ। र सबैलाई फेरि अन्तिममा भन्न चाहन्छु, देशबाट बिरानो हुनेहरूलाई यो मेयर हर्क साम्पाङको नेतृत्वमा बनेका र तपाईँको जस तमाम तपाईँको मजदुर र यहाँको चाहिँ श्रमजीवीहरूको मेहनत परिश्रममा बनेका यो श्रम पार्कमा आएर चाहिँ एउटा देशलाई अनुभूति गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।